नमस्कार। अहिले संसार अत्यन्तै भयानक मोडबाट गुज्रिरहेको छ। आज मात्रै अमेरिकाको ठुलो चाहिँ रिफाइनरीमा, जसले प्रतिदिन 3 लाख ब्यारल तेल उत्पादन गर्थ्यो, त्यो रिफाइनरीमा विस्फोट भयो। एक दुर्घटना चाहिँ होइन भनिएको छ त्यसलाई। अब त्यो के हो त? कसैले आक्रमण गरे कि के हो त? त्यो प्रश्न भनेको छैन। र अर्को कुरो, रुसको पनि एउटा ठुलो रिफाइनरीमा युक्रेनले आक्रमण गर्यो। अब मध्यपूर्वको कुरो सबैलाई थाहा छँदैछ। आज पनि इरानले चाहिँ इजरायलमाथि आक्रमण गरिरहेको छ र यो जुन द्वन्द्वबाट विश्व चाहिँ अत्यन्तै भयभीत, आतंकित भइसकेको छ, यो द्वन्द्वबाट अमेरिकाले चाहिँ युद्धविरामको आग्रह गर्दा पनि इरानले युद्धविराम गर्ने छाँटा ल्याएन र इरानले आफ्नो केही शर्तहरू राख्यो, जुन त्यो शर्त अमेरिकाले स्वीकार्छ जस्तो मलाई लाग्दैन। अब यसले के दर्शाउँछ भने संसारमा अहिले अन्तर्राष्ट्रिय कानुनहरू सकियो, राष्ट्रसङ्घ मृत भइसक्यो। अब आफ्नो थैली आफैले बाँध्ने हो। कुनै पनि बेला काहीँ पनि अप्रिय घटनाहरू हुन सक्छन्, त्यसको लागि तयारी अवस्थामा बस्न पर्ने दिन आयो। हामीले बारम्बार भन्दै आएका थियौँ, भूराजनीतिक अवस्था अत्यन्तै जटिल छ, विस्फोटक छ। आज हामी त्यो अवस्थामा पुग्यौँ र नेपालमा अहिले पनि आफै आफैमा खिचातानी गर्ने, एकअर्कामा खुट्टा तान्ने, लडाउने, पछार्ने काम भइरहेको छ। अब नेपालीले बुझ्न पर्ने कुरो के हो भने यति बेला पनि हामीले राष्ट्रिय एकता कायम गर्न सकेनौँ भने हाम्रो अस्तित्वमाथि खतरा छ। भर्खरै मात्रै भारत र चीनले चाहिँ लिपुलेखमा व्यापार गर्ने भनेर त्यो बाटो उनले सम्झौता गरे, जुन नेपालको भूमि हो, नेपाललाई चाहिँ पाखा लगाएर बाइपास गरेर। यस्तो अवस्था हाम्रो यही नजिकै देखिन थालिसक्यो। ए नेपाली हो, बुझ, अब हातेमालो गर, नेपाली बन, छोड्देऊ पार्टी, छोड्देऊ जाति, छोड्देऊ धर्म, छोड्देऊ क्षेत्र, विभाजित नहौ, एक ढिक्का बन, नेपाली बन। तब मात्रै हाम्रो अस्तित्व जोगाउन सकिन्छ, तब मात्रै हामी बलियो हुन्छौँ। यो कुरो मनन गरौँ सबैले, होइन भने हामी पनि अप्रिय घटनाको शिकार हुनेछौँ। धन्यवाद।